हेलो जी, ल आज हाम्रो यात्रा चाहिँ यहाँबाट हुँदै ह्याप्पील्यान्ड, बिर्तामोड र फिक्कल इलामसम्मको यात्रा छ। बिचको भ्यू देखाउँछु है त तपाईँहरूलाई। ह्याप्पी हो सबैजना? ह्याप्पी हो? हात उठाउ। गुड्डु चाहिँ नो ह्याप्पी। ह्याप्पी। तिमी चाहिँ
छादुम छादुम भइसक्यो।
के भएर?
गर्मी देखेर, गाडी देखेर।
अहिले नै छादुम भइसक्यो।
गर्मीले?
कस्तो भइरहेछ गर्दा क्या?
हामी माइत निक्लिने हिँडेको छु रे, भित्री बाटो।
पानी पर्न लागेको छ, धुम्म धुम्म भएको छ।
म ट्रमाटाइज हुन्छु अस्ति म।
यो त उता अगाडि राख्नु होला हौ। हुन्छ नि भित्र, यो भित्र त चिसो हुन्छ नि त।
खोइ ल। के हो? भाइहरूलाई भन्नु। डाँगी भन्ने ठाउँ हो, गोवर्धा 1 पर्छ यो चाहिँ। अब यहाँदेखि उतापट्टि पारिपट्टि चाहिँ छैन। यो बेलडाँगी भन्ने ठाउँ है यस्तो। आज हाम्रो यात्रा चाहिँ विशेष गरी हामी चाहिँ हिँडेको सैनिक हिँडेको, नानीहरू भनेको फिक्कल, इन्डियातिर सिलगढीतिर पनि हिँडेको, बेलडाँगी चोक आयो। र हामी चाहिँ यहाँबाट चाहिँ अब माइपारी त्यो खै अब त्यो सेल्फी डाँडा भन्ने ठाउँ त्यहाँ गइन्छ कि गइँदैन थाहा भएन कि भएन कि गइन्छ कि, अब हेरौँ टाइमले कस्तो दिन्छ हामीलाई। अलिक ढिलो ढिलो हिँड्यो। ल बाहिर चाहिँ शीतल छ बाइकमा हिँड्दाखेरि होइन, रोकेर उभियो भने चाहिँ सक्यो है गर्मीले। आमामामा। बिजोकै बनाउँछ। ओ पाडाजुङ भन्ने ठाउँ आइपुग्यो। यो ठाउँ चाहिँ मेन हाइवे भेट्छ यसले चाहिँ। अब यो महेन्द्र हाइवे चाहिँ त्यो पाडाजुङ्गे पर्छ। त्यहाँदेखि पश्चिमपट्टि 2 किलोमिटर पश्चिमपट्टि चाहिँ दमक पर्यो। हामी चाहिँ अब त्यहाँबाट राइट लागेर पूर्व दक्षिण पूर्वपट्टि लागेर चाहिँ हामी बिर्तामोड जाँदैछौँ। यो ठाउँमै एक्सिडेन्ट भएको हाम्रो भाइहरू अस्ति नै। अब यहाँ अगाडि चाहिँ पाडाजुङ्गी पऱ्यो, सिङ्गरी मङ्गलमाया माध्यमिक विद्यालय। अब हामी यहाँबाट राइट लिन्छौँ है त। पाडाजुङ्गी बाटो बनाउँदैछ अहिले, बिजोग छ, धुलै धुलो छ कि। अब यहाँबाट हामी लाग्ने हो, यस्तो लागेर यहाँबाट राइट। पाडाजुङ्गी चाहिँ अर्को के छ भन्दाखेरि यहाँ कमलको फुल छ क्या, ऊ यो कमल फुलको एउटा मूर्ति छ। अब यस्ता यो रुखहरू चाहिँ पछि दामी फुल्छ क्या, एउटा कुन चाहिँ सिजनमा हो के हो यो। ल्या बाटो बनाएछ त, तर बिजोग छ धुलो। दामी बनाएछ नि त। अब एकपट्टि यति भइसक्यो ढुक्क भयो नि त, धुलो त खानु परेन होइन। अब यता बन्दैछ, तरिका यो हो नि त, दुईपट्टि नै भत्काइदिन्छ र पो बिजोग बनाउँछ त। एकपट्टि फिनिस गरेर अर्कोपट्टि बनायो भने राम्रो हो नि त। यतातिर यस्तो छ। अब केही लगभग एक वर्षभित्रमा त सिद्धिन्छ होला हौ। अनि चाहिँ बाटोमा बाइक कुदाउनु चाहिँ मजा आउँछ अनि, नत्र भन्दा मलाई अब हाइवेतिर खासमा हिँड्दिनँ थिएँ क्या, कोही आज नानीहरू भएकोले गर्दा गाडीमा आउनुपर्ने भएकोले मात्रै हिँडेँ कि, नभए हिँड्दिनँ थिएँ। नानीले हेर्दैछ मलाई फर्की फर्की। हाम्रो बुवा एक्सिडेन्ट परेको ठाउँ यतै हो। यहाँनिर पर्नुको हाम्रो बुवा। बुवा यहाँ एक्सिडेन्ट परेको सुन्यौ? हाम्रो बुवा यहाँ एक्सिडेन्ट परेको। यहाँ आएर यहाँनिर। के मौरीको घर हेर्नु है, मौरी आमा। यो माइधारा आइपुग्यो। त्यहाँनिर चराहरू देख्दै हुन्छ, त्यो रुखमा कति छ है, बकुल्ला पानियासहरू देख्दै हुन्छ नि। ऊ पर पुरा यो बाटोको धुलोले खै लेन्सै छोपिदिइसक्यो कि। ऊ कति दामी देख्छ चराहरू नि चरा। आमा। ओके ल, यो माइधार पऱ्यो, यता दोमुखा पऱ्यो, यतातिर चाहिँ, यतातिर अर्को पुल यता तल पनि छ है।
पारिपट्टि चाहिँ अब यो वर्ष यो धामसाम छ, धाम त दुईपट्टि पनि छ होइन। अनि उतापट्टि के भन्छ त्यसका बाजेको न यो नामहरू म साह्रो बिर्सिन्छु यार। अनि त्यहाँबाट चाहिँ हामी सेल्फि डाँडा यतातिर पर्छ, यो साइडतिर पर्छ, त्यता जाने भन्दैछ भन्ने चाहिँ हेरौँ अब के हुन्छ। घाम चाहिँ मस्त लागेको छ नि, पछाडि यस्तो पोल्दैछ नि। अब यो माघीको फुल कटियो लगभग। यहाँनिर चाहिँ यहाँ के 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 मान्छे रहने ठाउँ पर भइगयो। यस्ता रुखहरू, पिपलको रुखहरू यताउता सबै छ। अब फेरि त्यहाँ बाटो अलिकति बिग्रिएको छ, अनि त्यहाँदेखि फेरि राम्रो छ है। अनि त्यहाँदेखि उता चाहिँ बर्बादै छ फेरि, हतपत बाटो बनिएको छैन। धुलो खाइयो आज मजाले। यहाँनिर चाहिँ यस्तो बनाएको छ अहिले पानीको चाहिँ। यो चाहिँ ह्याप्पी ल्यान्ड भन्छ, सेल्फी पनि सेल्फि डाँडा नै भन्छ। ल यस्तो छ है यता। बोलो कुछ कहिए धरहरा देखिए। ल के रेल कोलम्बस हटा अन्त। घाम चाहिँ भयङ्कर छ,
गिरिङ गिरिङ पार्दै घुमाएर तान्नुपर्ने। पानी छ त?
पानी छ र छैन होला।
यति मात्रै होला क्या, यहाँसम्म मात्रै होला।
यति मात्रै बनाएको होला यो चाहिँ।
ए भरेको पानी।
गिर्ली जस त्यो राति क्या बत्ती बल्छ कि, तर बत्ती बल्छ बल्दैन, यो बल्दैन ल, छैन लाइनै, लाइन हुनु परेन। विरूप भइरहेको होला गर्मीले घामले, यस्तो गर्मी हुँदैछ बाबा हो। र ल मेरो नानीहरू उता जाँदैछ झरनामा। सुमो यता र छ होला नि। यस्तोमा हे बिजोक खेल्दैछन् ठुलो ठुलो सानो सानो मान्छेहरू। सानो सानो मान्छेहरू। ल खेल्दै खेल्दै उसलाई लु सत्त साह्रो अझै साह्रो ठेल्नुपर्छ। सत्तको अझै साह्रो म ठेल्दैछु खोइ। लड्छ लड्छ। म लडाइदिन्छु पर। यहाँसम्म त नानी म ठेलिदिन्छु, यहाँसम्म त म ठेलिदिन्छु। सिधासम्म सिधा समाएर ल। गुड्डुलाई म ठेलिदिन्छु।
नउडाउनु है बाबा।
ल डर लाग्यो? लु छोड त। आनुलाई डर लाग्यो जस्तो छ। त्यो कोल्टे कोल्टे त परेको होला। आमामामामामामामा स्लो मोसनमा खेल्नुपर्छ अहिले क्या।
राम्रो आउँछ। यतापट्टि चाहिँ पर सेल्फी डाँडा चाहिँ हेर, खासमा सेल्फि डाँडा चाहिँ त्यो हो। यो त्यत्तिकै माटो थुपार्नलाई पुर्न ल्याएको थियो कि त्यसलाई डाँडा बनाइदियो सेल्फी। यो खासमा यो ठाउँ चाहिँ ऊ हो क्या, प्लटिङ गरेको हो क्या। अनि बगरमा प्लटिङ चल्दैन। अनि मान्छेले चाहिँ अनि अलिकति उनीहरूले चाहिँ के गर्यो भन्दा चाहिँ यताउता गरेर चाहिँ मिलाएर यसो बनाएको थियो, घुम्ने ठाउँ भइगयो। अनि त्यसैलाई ग्रो गरेर यिनीहरूले चाहिँ यसो बढाएको क्या। यो खासमा यो प्लटिङको लागि गरेको थियो, जग्गा बिक्री नभएपछि आफै गरेको हो कि यिनीहरूले। अहिले राम्रो कमाइदिन्छ यसैले, राम्रो छ। एउटा चरासँग देखाइन्छ ल, यहाँ चरा रहेछ यहाँनिर चरा छ हेर न, चराले गुडगुडाउँदैछ यहाँनिर गयो।
आउँथ्यो अरे क्या हेर्न जग्गा गएर हेरो भनेर। अनि पछि पछि चाहिँ
बस अक्टोपस रहेछ यहाँनिर, अक्टोपस उसमा बनाएर रहेछ कि। पानी स्प्रे गर्ने पनि रहेछ यहाँ। ठिक त ठिकै हो यतिको। डाँडा खास सेल्फि डाँडा चाहिँ यसलाई भन्छ। यो डाँडामा चाहिँ आएको छौँ यहाँनिर। ओफ गर्मीले त मर्छु कि हौ। हे दस बोलो कैसा होता है, अच्छा लगा। यहाँ हावा त्यो ठाउँ चाहिँ के रहेछ ऊ त्यो बुझ्न नसक्ने के, त्यो पर चाहिँ के रहेछ? ऊ त के बनाउनु आँटेको त्यो? होइन है, ऊ त के बनाएको
ए
होटल हो
साइन खै के रहेछ हौ,
त्यही भएर जानुपर्छ अहिले।
यो भयो होइन। यतापट्टि जङ्गलै जङ्गल छ, त्यो बाटो पनि हिँडेको हामी। आमा त्यो के त्यहाँ पनि रहेछ अर्को के हो त्यो?
अर्को पनि बनाउनु आँटेको अरे।
हो र त्यसले शुद्ध अब हान्ने हो पैसा, अब यसलाई कम्प्लेन गर्दैछ। महाभारत गरेर
होइन यो त माथि माथि।
लड्दैन हौ, दामी हावा चल्दैछ
ए झर्नु न ह।
यहाँ, हावा आयो क्या, हावा आएर क्या।
फोटो खिच्नु न हौ ग्रुपको बाबा।
यहाँ खिचौँ, यहीँ बसेर खिचौँ,
फर्केर।
यहाँ यहाँ एन्टी लाइट आउँछ। यहाँनिर चाहिँ माछाहरू रहेछ है, रातो माछाहरू। ओ ल अहिले ह्याप्पी ल्यान्डमा आइयो। यहाँनिर चाहिँ यस्तो छ यहाँको चाहिँ बेलुका गर्मी गर्मी हो, यस्तो छ यहाँको चाहिँ। यो चाहिँ ह्याप्पी ल्यान्ड। यहाँनिर चाहिँ फुलहरू लड्कनहरू छ यहाँनिर चाहिँ, तर यो चाहिँ अलिकति अँध्यारो देख्दैछ है। ल यस्तो छ, फुलहरू यसो आएको छ। जिप लाइन पनि छ, जिप लाइन त्यहाँबाट त्यहाँ परसम्म छ जिप लाइन। घाम चाहिँ बबाल भएको छ कि, यता घाम डुब्न लागेको छ। यहाँनिर चाहिँ यहाँ सारसको बुकहरू बनाएको छ। यतापट्टि माछाहरू रहेछ यहाँनिर। माछाहरू बबाल छ यहाँ, माछाहरू। ल यो जिप लाइन भयो। यतापट्टि छ टपमा गयो। यहाँनिर चाहिँ एउटा चाहिँ पुल बनाइदिएको छ। यहाँनिर सानो बोट खेल्ने यसो यसो रहेछ, जस माछा माछा रहेछ यहाँनिर देख्दैछ। ओ यो वरिपरिको सिन भयो। यो चाहिँ यहाँ पर्यटकहरू चाहिँ यसरी भेला हुन्छ, नेपाल इन्डियाको आउने ठाउँ हो है। ल मेरो छोरीहरू चाहिँ जाँदैछ है उता। यो हेर्नु के अरे नानी यसको नाम ताजमहल। अन्त ल ताजमहल आइपुग्यो। ल राम्रै छ यतिको। अब यो चाहिँ अब संरचना पुरानो पनि भयो नि त, त्यही भएर चाहिँ अब यो चाहिँ के भयो भन्दा चाहिँ डुब्दै डुब्दै गयो, बिग्रिँदै बिग्रिँदैछ। यस राम्रै छ यतिको गयो। अब यहाँबाट एक्जिट हुने हो। त्यो त यहाँ के परेछ यो चाहिँ थाहा भएन कि। गर्मी चाहिँ अब्बर भएछ त हो, आम्मामा यस्तो। ल अब फर्किँदैछौँ। अब यहाँबाट चाहिँ एक्जिट भएर हामी जान्छौँ। साह्रै गर्मी भयो। मामा कस्तो भयो त यात्रा बेट्टो?
कस्तो राम्रो हेर्नु त यो ह्यान्डमेड बनाएको।
क्या यो हेलमेट हो? राम्रो। ल भाइ अब एक्जिट भयो। हाम्रो सवारी चाहिँ यहाँ छ। यहाँ घामले तातेर बसिरहेको छ ट्याक्। अब हामी यहाँबाट निक्लिन्छौँ। थाकियो पनि हिँडेको घामले गर्दाखेरि, अरूभन्दा पनि घाम चाहिँ साह्रो क्या, गर्मी साह्रो भयो। ह्याप्पी ल्यान्ड चाहिँ गर्मी गर्मी छ कि यो बेला चाहिँ खासै नआउनु, गर्मी नै हुनेछ। जाडो महिनामा चाहिँ आएर घाम ताप्दै यसो हिँड्न चाहिँ ठिकै हुनेछ यहाँ पुरै। फेरि अब बर्खाको टाइममा फेरि यो के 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 बनाउने ओर्ने के के रहेछ कि यिनीहरूको, त्यति साह्रो सेटिस्फाइड भइहालिँदैन। लु गाडी गयो, नानीहरू पर जाँदैछ, तर कता हो ठाउँ नभएर क्या, म चाहिँ पछ्याउँदै जानु पर्यो उनीहरूलाई।
कसले भनेको खाजा खाने भनेर
खोइ आनु सुमो को यहाँ कहाँ खाजा खाने ठाउँ दिएछ र उनीहरूले, त्यहाँ जाने भन्दैछ कि। यहाँ अगाडि रहेछ क्या, त्यहाँ पो खाने अरे ओ नानी केटाकेटीहरूले खाजा साजा यहाँ छिराउनु।
यताको फेरि फोटो अहिले निक्लिनलाई।
क्या हुआ, रुन खोजेछ त, के भयो? चलो ल यो चाहिँ पाइलामा चढेको अरे। ल जाऊ, के अरे सेकेन्ड नम्बर। लु कता बस्ने? सेक्रेट रुम छ। ल अब यहाँ बस्यो। यता मेरो छोरी ग्लोरी आराधना गुरुङ भदैनी हो। मेरो छोरी माइली उता, अबिगेल, एल्सिबा, जोइसफ, निरन भाइ, बहिनी सुषमा, यमीमा। यहाँनिर चाहिँ मेरो महारानी यता I'm here यस राई। अब यहाँ चाहिँ अब खाना यो उसमा आएको, अब खाना चाहिँ हामी सुरु भयो, सुरु गर्दैछौँ। एकछिन अब यो खाजा साजा खाएर निक्लिन्छौँ। यहाँ तयारी हुँदैछ यता, ठिक छ है। सुमो किमा नुडल्स यो पाइलामा जाएर खाएको हामीले। आइस कफी यहाँ यतापट्टि भान्जी, यहाँपट्टि चाहिँ लु खाऊ खाऊ ल। उता छ उता।
अर्कै ट्रेहरू छ यता र यताको टेबलको लागि अलग अलग।
ल खाएँ है त।
के अरे 15 के अरे?
को छ को छ?
अलिअलि खाइयो, के को खाइयो, भले भात नखाने गरी खाइयो भने मर्ने गरी खाइयो कि। अब लाग्यो यस्तै बिर्ताबाट, अब बिर्तातिर जाँदैछौँ। अब यो के हो हस्पिटलहरू, नेपालमा हस्पिटल चाहिँ साह्रो फस्टाएको छ हौ। बिर्तामोड आयो, बिर्ताको चोक मुक्ति चोक थियो यो पहिले, अहिले बाटो बढाउनेबाट यो भत्काएको छ। अब हामी यहाँबाट लेफ्ट अर्थात् दक्षिणतिर लाग्दैछौँ। र नानीहरू आउँदैछ। यहाँबाट हामी तल लाग्छौँ, लगभग 10 किलोमिटर जति तल चाहिँ सैनिक भन्ने ठाउँतिर हामी जाँदैछौँ। अब यो चाहिँ हामी चाहिँ अब बिर्तातिर जान्छौँ, बिर्ताबाट सैनिक मोड हुँदै सैनिक जाने हो। ल आजको यात्रा चाहिँ यस्तै उस्तै भयो, रमाइलै भयो। दिउँसो घामले चाहिँ एकछिन मस्त पोल्यो कि। अब सबै थोक गरेर हामी अब उता लागिरहेको छ। भिडियो हालिदिन्छु तपाईँहरूलाई, अनि हेर्नुहोला। हस् त, गुड बाई।